राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष २०८००८१ को प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतलनिवासमा आइतबार आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तत्परक हुनुपर्ने बताउनुभयो। उहाँले मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानूनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने उल्लेख गर्नुभयो। मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले कसुरदारलाई सजाय दिनेतर्फ मात्र नभई पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषय समेत महान्यायाधिवक्ताको जिम्मेवारी भएको उल्लेख गर्नुभयो।
सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने र मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी र खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुन्छ।
अवसरमा महान्यायाधिवक्ता बडालले महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकामा 3,700 फर्छौट भएको जानकारी दिनुभयो। फर्छौट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको उहाँले बताउनुभयो।